लासो फ्याफुल्जी टेस्टले म खेमो दावा तामाङ चितवन कालिका नगरपालिका 7बाट। मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ, अन्त्यसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँको एउटा सेयरले गर्दा हाम्रो समुदायलाई एकदम राम्रो फाइदा हुनेवाला छ। र अहिले म छु हाम्रो सर्लाही हरिवान 8 पाखरिन टोलमा छु। र म चाहिँ अस्तिदेखि जुन एउटा म भिडियोहरू क्लिपहरू मैले अपडेट गरिरहेको छु, जुन तपाईँहरूले मन पराइदिनु भएको छ, विभिन्न ठाउँबाट लाइक कमेन्ट सेयर गर्नुभएको छ, सबैजनालाई चाहिँ एकदम धन्यवाद। र जुन म यो भिडियो बनाउनु, म यो घुम्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि तामाङ समुदायको भाषा, लिपि, संस्कार, संस्कृतिको लागि चाहिँ मैले यो अभियान चलाएको हो। म आफैबाट सुरु गरेको। र यो देशलाई बुद्धिस्ट राष्ट्र बनाउनको लागि पहिलो सुरुमा चाहिँ मैले आफ्नो घरबाट चाहिँ परिवर्तन ल्याउनुपर्छ। त्यहाँदेखि मेरो आफ्नो आफन्त र आफ्नो टोल र गाउँ ठाउँ जिल्लाबाट चाहिँ बल्ल यो देशलाई चाहिँ मैले बुद्धिस्ट राष्ट्र बनाउन सक्छु भन्ने एउटा विचारले जुन म यो गाउँ बस्तीहरू छिरिरहेको छु, त्यसमा चाहिँ मैले जुन एउटा विकृतिहरू चाहिँ सुधार गर्दै ल्याउँदैछु, जुन तपाईँहरूले पनि मन पराइदिनु भएको छ, भिडियो पनि हेरिदिनु भएको छ। र मेन म अहिले यो समाजमा गएर चाहिँ मेन कुरा के सिकाउँछु भन्दाखेरि तामाङ समुदाय चाहिँ बुद्धिस्ट हो भनेर चाहिँ म उहाँको सिकाउँछु। र बुद्धिस्ट हो कि होइन भनेर चाहिँ टापचेक गर्नुपर्छ, टापचेक नगरिकन हामी बुद्धिस्ट हुँदैन भनेर सिकाउँछु। र हाम्रो कन्चुसुम अर्थात् त्रिरत्न के के हो, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भनेर सिकाउँछु। र बुद्धिस्ट उत्पाद भनेर के सिकाउँछु भन्दाखेरि चाहिँ दया, करुणा, मुदिता, उपेक्षा भनेर सिकाउँछु। र हाम्रो संस्कार संस्कृति नरनदेखि मरणसम्मको जुन यो विकृतिहरू सिकाएर हिँडिरहेको छु। हामी बुद्धिस्ट हो भनेर पनि थाहा छैन, कसरी हो भनेर पनि थाहा छैन, हाम्रो कुन्चुसुम त्रिरत्न पनि के हो थाहा छैन, बुद्धको मन्त्र के हो, फापा चिरिसीको मन्त्र के हो, गुरु रिम्पोछेको मन्त्र के हो, र यो हाम्रो तामाङ भाषा र पाली भाषा पनि के हो भनेर चाहिँ थाहा हुँदैन। र हामीले कसरी ढोग्ने, कसरी पूजाआजा गर्ने, हाम्रो धर्म संस्कार के रहेछ भनेर चाहिँ म यसरी गाउँठाउँ टोल टोलमा बस्ती बस्तीमा छिरेर चाहिँ त्यो अभियान चलाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो होला? यदि तपाईँहरूको टोल बस्तीमा पनि त्यति आवश्यकता छ भने चाहिँ तपाईँले मलाई चाहिँ निम्तो गर्न सक्नुहुन्छ। मलाई मान्छे धेरै चाहिँदैन, 5जना 8जना 3जना भए पनि म एकदम सजिलो रूपसँग चाहिँ हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति सुधारको लागि चाहिँ म एकदम त्यसमा चाहिँ अघि लागि परिरहेको छु। र आज चाहिँ म पाखरिन टोलमा छु, केही दिन यहाँ बसेको छु। यहाँ एकदम खुसी छ, म रमाइलो छु। अलिक ठन्डा ठन्डा मौसम छ, चिसो छ। अनि आज चाहिँ मेरो यात्रा चाहिँ भारततालमा हुन्छ। अनि यो मेरो भिडियो कस्तो लाग्यो होला, तपाईँहरूले चाहिँ मन पऱ्यो भने चाहिँ मेरो अभियान चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भने चाहिँ मन पऱ्यो भने चाहिँ यो भिडियो पनि लाइक कमेन्ट सेयर गरिदिनु होला भनेर यो भिडियो यहीँ अन्त्य गर्न चाहे। लासो फ्याफुल्जी।